सङ्कट विजय कामना दुःखवारिणी सर्वाङ्गिनी कायतिनी भीमनयन सर्वरोगा महादेवी। सुप्रभात, नमस्कार दर्शकबिन। ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम यो टेलिभिजन हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान आदि, नक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चौक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भए गरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। यस्तै बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनमा, अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बर, व्हाट्सएप, भाइबर, इमो, बोतिममा जोडिन सक्नुहुन्छ। विभिन्न दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूमा जन्मिनुहुन्छ। विभिन्न शुभ अशुभ माङ्गलिक विभिन्न ग्रह शान्ति स्वस्ति विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरू हुन्छन् र तिनैले तपाईहरूलाई शुभ अशुभ फलहरू दिन्छ हामीले भन्छौँ। जस्तै कुनै पनि पाप कुनै बाहिरी वस्तु होइन। यो हाम्रो जीवन पद्धतिमा धर्म भनेको के हो र पाप भनेको के हो। धर्म भनेको पनि हाम्रो कुनै बाहिरी चिज वस्तु होइन र पाप पनि हाम्रो कुनै बाहिरी चिज वस्तु होइन। यो तिमीद्वारा गरिएका कर्मको फल हो। जस्तो हामीले जे कर्म गर्छौँ त्यसैको फल हो। किनकि विवेकशील मानिसमा अरूको गल्ती देख्नु आफ्नो गल्ती सुधार्ने गर्छ। त्यसो भएर हामी के हो भन्दाखेरिमा यो पाप भनेको धर्म भनेको के हो बुझ्ने हो र पाप कसरी सिर्जना हुन्छ र धर्म र पुण्य कसरी सिर्जना हुन्छ भनिएको छ। त्यसो भएर यी पाप र धर्म भन्ने कुरा के हुन् भने तपाईको भित्री आत्मा र कर्म हो, कर्मको फल। त्यसो भएर हामीले तपाईहरूलाई भन्छौँ जस्तो जस्तो कर्म गरौँ त्यस्तै त्यस्तै फल भोग्नुपर्छ। बाउबाजेले गरेको धर्म छोरा नातिमा सर्छ, जस्तो जस्तो कर्म गरो त्यस्तै फल भोग्नुपर्छ। धान रोपे धानै फल्छ, मकै छरे मकै भन्छ। त्यसो भएर के हो त भन्दाखेरिमा यो सबै के हुन् त भन्दा आफ्ना कर्म दिन दशाहरू हुन्। त्यसो भएर जुनसुकै काम गर तर आफ्नो कर्मलाई चाहिँ बिर्सिनु हुँदैन। त्यसो भएर यदि शास्त्रमा भनिएको छ जो मानिस छिटै धनी बन्छ भने उसको नीति ठिक छैन है भन्ने कुरा बुझ शास्त्रले भन्छ। जस्तो हिजो बिहान गरिब परिस्थितिमा थियो, आज कुनै पद प्रतिष्ठा र राजनीतिक र कुनै समय परिस्थितिमा आउँदाखेरि धेरै सुखी सम्पन्न बन्यो भने उसको नियत ठिक होइन, नियत बस उस खराब गर्यो भन्ने कुरा बुझ्नु शास्त्रले भन्छ। त्यसो भएर हामीमा के छ भन्दाखेरि महामानव हो, महामानवमा आत्मा छ। यो आत्मामा रहेका यी ज्ञानका कुराहरू, यो ज्ञानका कुराहरू त आफूले विवेक गर्ने हो, लागू गर्ने हो, कसैले लागू गर्नुहोस् भन्ने होइन। त्यसो भएर हामीले के कर्म गरेपछि के पाप र पुण्य मिल्छ भन्ने कुरा हो। दान गर्दैमा करोडौँ अरबौँको दान पुण्य गर्दैमा स्वर्गवास हुने, नगर्दैमा नर्कवास हुने होइन। कसैले चाहेको दुःख कष्ट र इच्छित फल प्राप्त गरिदिनु नै धर्म हो। जस्तो भोक लागेको मान्छेलाई भोजन गराइदिनु, कुनै यात्रा गर्दा गाडी भाडा नभएको मान्छेलाई कुनै यात्रा गराइदिनु र दुःख कष्ट र आपतमा परेको मान्छेलाई सहज बनाइदिनु, ती पनि ग्रह शान्ति गर्ने विधि पद्धति हुन्। ग्रह शान्ति गर्नु भने यज्ञ आगादि गरेरै गर्नु पर्दैन। त्यसो भएर के हो त भन्दाखेरिमा दुःखमा परेको मान्छेलाई सहयोग गर्नु र आपद विपदमा परेको मान्छेलाई सान्त्वना दिनु, रोग लागेको मान्छेलाई सन्तोष बनाइदिनु पनि ग्रह शान्त हुन्छन् भनेको छ। त्यसो भएर हामीले कसैलाई को इच्छा पुरा नभएको इच्छालाई पुरा गरिदिनु पनि ग्रह शान्त गर्नु। त्यसो भएर भगवान भन्नुहुन्छ मठ मन्दिरमा जाँदैमा, पूजा गर्दैमा, घण्ट हल्लाउँदैमा, शङ्ख घण्ट लड्डु चढाउँदैमा भगवान खुसी हुनुहुन्न। भगवान भनेको गरिब दुखीहरूमा हुनुहुन्छ। भगवानले परोपकार, अर्काको सेवा, धर्म गर्नुलाई नै ग्रह शान्त हुन्छन् भनेको छ। त्यसो भएर तपाईँहरूले कसै भोजनमा खाना नपाएको मान्छेलाई खाना खुवाउनु भयो भने पनि तपाईँको ग्रह शान्त हुन्छन्, राहुकेतु। त्यसो भएको कारणले दुःख कष्टमा परेको मान्छेलाई वास्तविकता हुनु पर्यो, बनावटी बनाएर भएन। त्यसो भएर हाम्रो अहिले कलियुगमा त के छ भने बनावटी बढी बनाउने कि, किनभने युट्युब फेसबुकमा भ्युज चाहिन्छ। त्यसो भएर गरिब दुखीहरूको सेवा गर्नुलाई नै भगवान खुसी र ग्रह शान्त हुन्छन् भनेको छ। त्यसो भएको कारणले दान र पुण्य दिनुहुन्छ भने दाहिने हातले दिनुहुन्छ भने देउरे हातलाई पनि थाहा नहोस्, आफ्नो आँखालाई पनि थाहा नहोस्। दान र पुण्य भनेको नहेरेर अन्दाजको भरमा यसरी दिने हो भनेको छ शास्त्र। यो विधि पद्धति पनि ग्रहकै शान्त गर्नु हो। यदि तपाईँले घरमा कुकुर पाल्नुहुन्छ, कुकुरको सेवा गर्नुहुन्छ, त्यो राहुकेतु शान्त गर्नु हो। बिरालो पाल्नुहुन्छ घरमा, राहुकेतु शान्त गर्नु हो। तपाईँले हात्तीको दर्शन गर्नुहुन्छ, गणेश भगवानको दर्शन गर्नु हो। त्यसो भएर देवी बाघमा चढेकी देवीलाई तपाईँले पुज्नु भनेको राहुको विधि हो। घोडामा चढेकी लक्ष्मीलाई पुज्नु भनेको शुक्र ग्रहको विधि हो। तपाईँले पृथ्वीमा भएका सबै मठ मन्दिरहरू, सन्तोषी माता मन्दिर, मनकामना मन्दिरको दर्शन गर्नु नै शुक्र ग्रहको विधि हो। त्यसो भएर के हुन्छ नि त भन्दाखेरि यी पृथ्वीमा जे जति मठ मन्दिर दिन दशाहरू छन् यी ग्रहका वाहनहरू हुन् भनेको छ। त्यसो भएर हामी दसैँ तिहार मनाउँछौँ, किन मनाउँछौँ? जस्तो हामी दसैँमा नवदुर्गा पूजा गर्छौँ। सङ्कटा विजया कामना दुःखबाहिरिणी सर्वाङ्गिनी कायातिनी भीमनयन सर्वरोगा महादेवी भन्ने नौवटा देवी छ। देवी विसर्जन भनिन्छ दसैँमा, त्यो पनि यी ग्रहकै विधि भनिन्छ। त्यसो भएर के हुन्छ त, हामी पृथ्वीमा जे जति कर्महरू धार्मिक कर्म गर्छौँ नि त्यो सबै ग्रहभित्र पर्छ। यसै गरेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएको कारणले यी तपाईँहरूका चिनाका कुण्डलीमा विभिन्न योग र विधि पद्धति हुन्छ। ती योग र विधि पद्धतिहरूले हाम्रो जीवनमा सुखी बनाउँछ, दुखी पनि बनाउँछ, धेरै विवाह गर्ने योग पनि बनाउँछ, विवाह नै नहुने योग पनि हुन्छ, सन्तान भएर खेर जाने योग पनि हुन्छ, अथाह धन सम्पत्ति हुने योग पनि हुन्छ, धनै नहुने योग पनि हुन्छ, अचानक धन प्राप्ति गर्ने योग पनि हुन्छ, अचानक मुद्दा मामलो पनि आउँछ, अचानक जेल जीवन पनि बिताउनुपर्छ है। हामीले तपाईँहरूलाई भन्छौँ अचानक जेल जीवन पनि बिताउनुपर्छ। राजनीतिक कर्मीहरूको चरित्र देख्नु भएन, पहिला राज्य र सत्तामा हुँदाखेरि धनको पनि मोज मस्ती थियो, सरकार देश राष्ट्रका सरकारी कार्यालयहरू सबै मोज मस्ती थियो। अहिले हतकडी लाएर जेल र नेलमा एउटा कटघरीमा बसेर कसैले दिए खाने नत्र ती माखा दबाएर बस्नु परेको छ। त्यो एउटा के होला? त्यो गरेको पाप र कर्मको फल। त्यसो भएर आफूले कस्तो कर्म गरियो त्यस्तो फल भोग्नु भगवान्ले बाध्य बनाउनुहुन्छ। अहिले कलियुगमा तपाईँले धेरै कुकर्म, कुगति, कुविचार गर्नुभएको छ भने तपाईँको छिटै अन्त्य हुन्छ, धेरै समय लाग्दैन, बढी लाग्ला 10 वर्ष 15 वर्ष। होइन, तपाईँले देश राष्ट्र र समाजको लागि र कसैको लागि हितको लागि कर्म गर्नुभएको छ भने तपाईँको अवस्था व्यवस्था अनुसार तपाईँको स्वर्गमै बास हुन्छ, नर्कमा बास कहिले पनि हुँदैन। एउटा गरुड पुराणमा त अजामिल भन्ने व्यक्तिले भगवानको नाम पनि नलिने, भगवानको पूजापाठ पनि नगर्ने, दिनभरि पशु चौपाए मार्ने, शिकार गर्ने, बेलुका ल्याएर गाउँभरिकालाई शिकार खुवाउने, आफूले पनि शिकारै खाने, गर्दाखेरि उसको मृत्यु हुँदाखेरि उसको गाउँघर छिमेकीले उसको नाम, छोराको नाम चाहिँ नारायण राखिदिए। छोराको नाम नारायण भन्ला नि कहिलेकाहीँ, भगवान् त नाम लिएला भन्दाखेरि उसले के भन्यो त भन्दा कान्छा कान्छा मात्रै, कान्छो कान्छो मात्रै भन्यो, नारायण भनेन। मर्ने बेलामा भयो, मर्ने बेलामा भइसकेपछि उसलाई हरियो फल ल्याएर देखाउँदा पनि हरियो छ भनेन, हरिको नाम पर्छ र यसलाई मुक्ति मिल्छ, तपाईँले भगवान्को नाम लिनुहोस्, तपाईँलाई हरिको नाम लिनुहोस्, नारायणको नाम लिनुहोस् भन्दा पनि, विष्णु भगवान्को नाम लिनुहोस् भन्दा पनि उसले मानेन। हरियो फल ल्याएर देखाउँदा पनि चाहिँ हरिको नाम पर्छ कि भनेर देखाउँदा उसले के भन्यो, काँचो छ भन्यो। त्यसपछि अन्तिम उपायमा उसले के गर्यो त भन्दाखेरिमा आफ्नो छोराको नाम नारायण प्रयोग गर्दाखेरिमा उसको चाहिँ यमराजहरूले स्वर्गै पुर्याए। किनकि उसले चाहिँ विभिन्न जनावरहरू पशु चौपायाहरू त मारेको थियो, तर ल्याएर गाउँघरका छिमेकीहरूलाई के गरेको थियो त, शिकारै गरे पनि पालेको थियो नि। त्यसो भएर त्योबाट पनि उस के हो त, स्वर्गवास। त्यसो भएर कर्म भनेको त्यसरी आफूले चिन्नुपर्छ। धर्म भनेको कर्म भनेको र काम चाहिँ गर्नुपर्छ। त्यसैले हामीलाई त अहिले के छ त भन्दाखेरि हाम्रो चाहिँ शक्ति भइगयो, पद भइगयो, प्रतिष्ठा भइगयो भने हामी कसैलाई गन्दैनौँ। तर अन्तिममा फर्किनुपर्छ कहाँ? आफ्नै समाज, देश, राष्ट्र, छिमेकीमा फर्किनुपर्छ। त्यसो भएको कारणले के छ भन्दा सबैभन्दा ठुलो गाँस र बाँस र कपास छ, आफ्नो धर्म छ, आफ्नो कर्म छ, आफ्नो समाज छ। त्यसो भएर सन्तान जन्माउनु ठुलो कुरो होइन, सन्तानलाई कर्म सिकाउनु कुरो ठुलो हो हामी भन्छौँ। कर्म भनेको के? सन्तानले धर्म, कर्म, शास्त्र, नीति, नियम, समाजको कुरा जानेन। एकछिन मोबाइल नदिएपछि बच्चा के हुन्छ त? एकछिन रुन्छ, कराउँछ, थाक्छ, फेरि चाहिँ खेल्न सुरु गरिहाल्छ, बिर्सिन्छ। तर कर्म सिकाइएन भने ऊ जीवनभर रुनुपर्छ अरे। हो, त्यसो भएर सम्पूर्ण देशमा आफआफ्नो देश राष्ट्रमा आफआफ्ना कर्महरू छन्। जुनसुकै देश राष्ट्रमा पनि यी आफआफ्ना कर्म अनुसारका यी विधि पद्धति छन्, त्यही अनुसारको देश राष्ट्रमा कर्म गरिरहेका छौँ। त्यसो भएर शास्त्रमा लेखिएका कुराहरू के हुन् भन्दा अहिले हामीले लेखेको कुरो होइन। कसरी लेखिए, कहाँबाट लेखिए। जस्तो हामीले तपाईँले विचार गर्नुहोस्, 2052 सालदेखि 62 सालसम्मका इतिहासलाई अहिलेका जन्मेका बच्चा बच्चीलाई के भन्छ? कालखण्ड नै भन्छ। त्यसो भएर के थियो त? प्रजातन्त्र थियो, त्यसपछि चाहिँ लोकतन्त्र, गणतन्त्र, अहिले के हुन्छ त? सबै विचित्रको तन्त्र हो। त्यसो भएर के हुन्छ भने समयले मानिसलाई सबैलाई समयले पद्धतिले के हुन्छ आउँछ, त्यो समयलाई के हुन्छ सही सदुपयोग गर्न सिक्नुपर्छ। कहिल्यै पनि ग्रहले ठुलो सानो जाति धर्म पेसा भन्ने होइन। र यो जाति पेसा धर्म भनेको त एउटा कामको विभाजनले प्राचीन कालमा विभाजन गरिएको हो। त्यसो भएर के हुन्छ त? सबैभन्दा ठुलो आफ्नो कर्म हुन्छ। मैले तपाईँहरूलाई हरेक व्यक्तिलाई भन्छु, तर कर्म पनि गर्नुहोस्। कर्म नगरिकन फल प्राप्त हुँदैन। जग्गा जमिन बाँझो राखेर साग तरकारी फलफुल खान पाइँदैन। त्यसलाई खन जोत गरेर तरकारी लगाइयो, जग्गा जमिन बाँझो राखिएन भने खान पाइन्छ। मिठो खान पनि खोज्ने, ताजा खान पनि खोज्ने, तर कर्म नगर, त्यो भयो त त्यो भयो। त्यसो भएको कारणले के गर्नुपर्छ त? कर्म त गर्नै पर्छ। पृथ्वीमा जसले जस्तो कर्म गर्छ त्यसको फल पाप पुण्य सुनिश्चित प्राप्त हुन्छ। त्यसो भएर तपाईँहरू धन कमाउन सक्नुहुन्छ, इज्जत मान प्रतिष्ठा कमाउन सक्नुहुन्छ, टाइम लाग्छ, तर बिग्रिन टाइम लाग्दैन है। जस्तो एउटा घर निर्माण गर्न कति समय लाग्छ, तर त्यो घरलाई भत्काउन कति टाइम लाग्छ, त्यहाँबाट तपाईँहरूले आफै मूल्याङ्कन गर्नुहोस्। एउटा सलाईको काँटी हुन्छ, एउटा सलाईको काँटी पनि आफ्नो शरीरमा सुरक्षित राख्यो भनेपछि पकेट गोजीमा सुरक्षित रहन्छ, तर कुनै ठाउँ लाग्यो भने त्यसले संसार डराइदिन्छ। हो, त्यस्तै खराब आचरण व्यवहार सिद्धान्त भयो, मान्छे राम्रो भए पनि के हुन्छ त भन्दा भविष्यमा के हुन्छ, पद प्रतिष्ठा इज्जत मानमा ठुलो समस्या आइलाग्छ। अहिले कलियुग हो, कलियुगले के भन्छ भन्दा लामो समयसम्म टिक्न दिँदैन। यी विधि र पद्धति हुन्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएको कारणले हाम्रो सन्तान जन्मिन्छ, हाम्रो सन्तान जन्मिसकेपछि उसका कर्महरू हुन्छन्, दिनहरू हुन्छन्, दशाहरू हुन्छन्, भाग्य हुन्छ, भोग हुन्छ। र भाग्य कहाँ हुन्छ, कसरी हुन्छ, कसले बनाउँछ, भाग्य कसले बनाउँछ, कहाँ छ भाग्य, त्यो होइन। जस्तो सुन्तलाको बोट लगाउँदा बित्तिकै फलेर खान पाइँदैन। सुन्तलाको बोट लगाइसकियो भनेपछि 2-4 वर्षपछि मल जल गोड मेल गरेपछि फल्छ फुल्छ, खान पाइन्छ। त्यसो भएको कारणले के हो त भन्दा हामीले अहिले कर्म गर्दै गयौँ भने भविष्यमा सहजता बनाउने हो। त्यसो भएर तपाईँहरूसँग धन सम्पत्ति पद प्रतिष्ठा छैन, बनाउने कोसिस गर्नुहोस्, छ त्यसको दुरुपयोग नगर्नुहोस्, सही सदुपयोग गर्नुहोस्। हामीले भन्नु खोजेको त्यही नै। के गर्नु पर्यो त? सही सदुपयोग गर्नु पर्यो। अब तपाईँहरूको यो पृथ्वीमा हामी पनि जन्मेको मर्नैको लागि हो। सबै पृथ्वीमा जन्मेका जीव प्राणीहरू मृत्यु हुन्छन्, मर्छन्। तर कसैले के गर्नुहुन्छ? गल्ती गर्नुहुन्छ। किन गल्ती गर्नुहुन्छ त? उहाँको चिनाको कुण्डलीमा त्यस्तो योगहरू हुन्छ र त्यो गल्ती गर्न परिणतमा उहाँलाई पुर्याउँछ। उहाँसँग अथाह धन सम्पत्ति छ, तर कुनै ब्याङ्कको सिओ हुनुहुन्छ, अथाह धन सम्पत्ति पनि छ, अब ती भ्रष्टाचार गरिदिनुहुन्छ, किनकि उहाँको चिनाको कुण्डलीमा त्यस्तो योग हुन्छ, त्यो नगरी नहुनु बाध्यता हुन्छ अनि त्यहाँ गर्नै पर्छ।
त्यसो भएको कारणले के हुन्छ भन्दाखेरिमा यी सबै ग्रहका योगहरू हुन्। चिनामा ग्रह, दिन, दशा, नक्षत्र, तिथि, मिति बिना केही पनि बन्दैन। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ कर्म नै हो। कर्ममा मानिसलाई कहिलेकाहीँ सत्कर्म, सद्विचार, सद्भावतिर लान्छ भने कहिलेकाहीँ कुकर्म, कुविचार, कुदिशातिर पनि लान्छ। त्यसो भएर यी के हुन् त ग्रहका योगहरू हुन्। यस्तै यिनै ग्रहका योगहरूबाट कसैले गरेका भविष्यवाणीहरू राम्रो मिल्न जान्छ, कसैले गरेका भविष्यवाणीहरू मिल्दैन, कसैको केही प्रतिशत मिल्छ। ती के हुन् भन्दा ज्योतिषीय शास्त्रको अध्ययन। त्यसो भएर हामीले यो 2083 साल हो, 2083 साल हो भने हामीले चाहिँ 2082 सालमा भन्यौँ, अब हामी 2092 सालमा भन्छौँ। 2092 साल त्यति राम्रो छैन। राजनीतिक गर्ने कर्मीहरूले यस्तै राजनीतिक परिस्थिति सुधार्नुभयो, राम्रो गर्नुभयो भने त होला, नत्र भने 2092 सालमा 2082कै जस्तै उत्थल र पुत्थलको युग बन्छ राजनीतिक कर्मीमा। त्यो पनि राजनीतिक गर्ने व्यक्तिले सोच र विचार र अध्ययन र मनन गरेर कर्म गर्नु, किनकि 2092 साल नराम्रो छ। किनभने तीनवटा हो कि कतिवटा सूर्यग्रहण चन्द्रग्रहण लाग्दैछ। एकै वर्षमा तीनवटा ग्रहणको योग पऱ्यो भने त्यति राम्रो मान्थ्यो। त्यसो भएर यी आकाशमा ग्रहणहरू लाग्छन्। हामी यो 2083 साल हो, 83 सालमा 84, 85, 86, 87, 88 यिनीमा यो तिथिमितिमा यी ग्रहणका योगहरू छन्, एउटा दुईवटा छँदै छैन भन्छौँ। त्यो ठ्याक्क आकाशमा मिल्न जान्छ। त्यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा पनि ग्रह दिन दशा मिल्न जाने कि नजाने? सुनिश्चित जान्छ, तर तपाईँलाई थाहा हो। यसै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हामीले ईश्वर भगवान्ले भन्नुहुन्छ तिमी स्वयं ईश्वर हौ, हामी नै के हो त ईश्वर हो। तिमी एक व्यक्ति होइनौ, तीन व्यक्ति हौ। यो हाम्रो शरीर नै तीन व्यक्ति हो। किनकि भन्दाखेरिमा एक त्यो जो तिमी सोच्छौ कि तिमी हौ भौतिक, यो भौतिक हो कि। दोस्रो चाहिँ सोच्छौ तिमी को भने कि मानसिकता, र तेर्सो हुन्छ तिमी वस्तु हौ, अर्थात् ईश्वर तपाईंबाट खुसी हुनुहुन्छ। त्यसो भएको कारणले के हो त भन्दाखेरिमा प्रेम नै ईश्वर र ज्ञान नै शास्त्र र विज्ञान नै भगवान। त्यो विज्ञानले के खोजी नीति गर्यो, प्रेमले के गर्यो, ईश्वरले के गर्यो। ज्ञानको अन्त्य भनेको प्रेम हो यो पृथ्वी। ज्ञानको अन्त्य प्रेम हो, एउटा इच्छा। शिक्षाको अन्त्य भनेको चरित्र हो। शिक्षा भनेकै चरित्र हुन्छ, चरित्रहरूमा भावहरू शिक्षाहरूबाट जागेको हुन्छ। शिक्षाले चरित्रको अध्ययन गर्छ र कर्मले र ज्ञानको भनेको प्रेम स्नेह भावको संज्ञा। त्यसो भएर हाम्रो शरीरमा के छ भने दुईवटा आत्मा छ। एउटा आत्माले गर भन्छ भने अर्को आत्माले गर्नुहुन्न है, यो गरेपछि ठिक हुन्न भन्छ। तर त्यो गर्न हुन्न है ठिक भन्ने आत्मा बढी जागिसक्यो भनेपछि मान्छेले गर्दैन कुनै अपराध कार्य। गरे केही हुन्न, जे होला होला भन्ने त्यो आत्माले बढी जित्यो भने उसले के गर्छ, अपराधजन्य कार्य गर्छ। र त्यसो भएर हाम्रो आत्मा पनि दुईवटा छ, एउटाले गर भन्छ भने एउटाले नगर है यो पनि हुनसक्छ भनेर भन्यो भने त्यो नगर भन्नेले बढी ऊर्जा दियो भनेपछि मान्छेले त्यो नराम्रो काम गर्दैन। र त्यो गर भन्ने ऊर्जा तपाईँको चिनाको कुण्डलीमा बढी पैदा भयो, नगर भन्ने कम पैदा भयो भने तपाईँले त्यो काम गरिदिनुहुन्छ। हो, त्यसो भएर पृथ्वीमा के भन्दाखेरि कस्ता व्यक्तिहरूको जन्म हुन्छ भन्दाखेरि दुष्ट कर्म व्यक्तिहरूको जन्म हुन्छ। दुष्ट व्यक्तिहरूको पृथ्वीमा जन्म हुन्छ। जन्म भइसकेपछि नि कर्म पनि हुन्छ। त्यसरी हामीले अनुभव गर्छौँ, कुनै मान्छे पृथ्वीमा एउटा गरिब परिवारमा जन्मिनुहुन्छ, अरबौँ खरबौँ धन सम्पत्ति देश राष्ट्र सबै डुबाउनुहुन्छ, तर उहाँको जीवनमा पनि अन्त्य हुन्छ। तर उहाँले गरेको कृति र कार्यहरू कहिले पनि अन्त्य हुँदैन। त्यसो भएर राम्रो कर्म गर्नुहोस्, तपाईँको साखो सन्तान तपाईँको पाप र पुण्यको फल भोग्नुहोस्। अब नराम्रो कर्म गर्नुहुन्छ त्यस्तै हो। जस्तो हामीले 100वटा काममा 50वटा काम नराम्रो गरे पनि 50वटा काम राम्रो गरियो भने त्यो नराम्रो गर्ने 50वटा कामलाई मेकअप हुन्छ कि। कसैलाई गाली गरियो भने, कसैलाई चाहिँ के गरियो भने त खुसी बनाइयो भने त त्यो मेकअप भयो नि त। हो, त्यसरी यी दिन भनेका त्यसरी हुन्। त्यसो भएर भगवान्ले भन्नुहुन्छ यो मानवको पृथ्वीमा जन्म त भइसक्यो, तर मानवको जन्म भइसकेपछि बटुवा हो अरे, बटुवा हो। जस्तो हामी कुनै चौतारीमा भलाकुसारी गऱ्यौँ, चौतारीमा भेटघाट भयो, तपाईँको घर कहाँ हो, तपाईँ कहाँबाट आउनुभयो, के गर्नुहुन्छ, को हुनुहुन्छ, के थर हो, के गोत्र हो, के हो, परिचय गरियो। ऊ आफ्नो बाटो लाग्छ, आफू आफ्नो बाटो लाग्नुपर्छ। आफ्नो बाटो भनेको आफ्नो पनि मृत्यु हुन्छ, जाने त्यतै कताबाट आएको कहाँ जाने हो, ऊ पनि आफ्नो बाटो लाग्छ जान्छ। यो 2-4 दिनको रमझम कि माया प्रेम स्नेह घर जग्गा जमिन धन सम्पत्ति सन्तान पुत्र, यो चाहिँ के थियो एउटा सञ्जाल हो। यो सञ्जालको रचना नगरेपछि जीवन चल्दै चल्दै, जीवन चलाउनैको लागि यो सञ्जालको बन्धनमा हामी के पर्यो त, बाँधिनै पर्यो। यो बन्धनमा बाँधिसकेपछि यसमा विभिन्न शास्त्रहरू छन्, नियम छन्, कानुन छन्, पद्धति छन्, राज्य छ, सरकार छ र शिक्षा छ, धर्म छ, कर्म छ, समाज छ, संस्कार छ। हो, त्यसो भएर हामीले भन्छौँ कि बाघ जति नै भोगाए नि घाँस त खाँदैन नि, जङ्गलभरि घाँस हुन्छ, तर अन्तिममा शिकार नै गर्छ। हो, त्यस्तै जीवनमा मानव जीवन हो, मानव जीवनले मानव जीवनसँगै के हुन्छ, सम्बन्ध हुन्छ, अरूसँग होइन। योगी भए पनि, सन्यासी भए पनि, महन्त भए पनि, राजप्रमुख भए पनि, राजयोग भए पनि, गरिब भए पनि, दुखी भए पनि, धनी भए पनि, रोगी ऋणी भए पनि के हुन्छ त, मानवले मानवसँगै सम्बन्ध राख्छ। एउटा जङ्गलमा भएको जनावरले त बाघ भोकाए पनि, जति नै भोकाए पनि घाँस खाँदैन भनेपछि शिकार नै गर्नुपर्छ भनेपछि पृथ्वीमा जन्मेको मान्छेले पनि अरूसँग सम्बन्ध हुन्छ त, मानवले मानवसँगै सम्बन्ध राख्नुपर्छ। त्यो राम्रो र नराम्रो होला, समय पद्धति आउला, त्यसले राम्रो भएको मान्छेसँग अहिले राम्रो छ, पछि नराम्रो होला। अहिले नराम्रो भएको मान्छे परिचय नभएको मान्छेमा पछि परिचय होला, सम्बन्ध जोडिएला। त्यसो भएको कारणले हामीहरू के हुन्छ त भन्दाखेरि यो कर्म हुन्छ। यी कर्महरू नै दिन दशा ग्रहहरूले नै राम्रो बनाउने, नराम्रो बनाउने, मान्छेलाई सफल बनाउने, असल बनाउने योगहरू। त्यसो भएर हामीले त भन्छौँ अहिले गरिब छ भनेर पनि अपहेलित नगर्नुहोस् न, उहाँको पनि भोलि बिहान साखो सन्तान छोरा नाति केही बन्न सक्छन्, केही हुनसक्छ। उहाँको कर्म भाग्य भन्ने कुरो कसलाई थाहा छ? कतिखेर कसको कहाँ के चम्किन्छ भाग्य, त्यो भन्न सकिँदैन। त्यसो भएर भगवान्ले भन्नुहुन्छ त्रिया चरित्रम पुरुषो दैवो भाग्य नजानन्ति भन्छ। स्त्री चरित्र, यी विश्वमा जति लडाइँहरू भए, युद्धहरू भए, श्रीमद् भागवत महाभारत भए, राम लक्ष्मण कौरव पाँच पाण्डव, यी जति युद्ध भए नि स्त्रीका कारणले हो। जुन देश राष्ट्रमा ठुला युद्धहरू हुन्छन् स्त्रीका कारणले हुन्छन्। त्रिया चरित्र पुरुषो दैवो भाग्य नजानन्ति। यो पुरुषको भाग्य भन्ने कुरो त कतिखेर के हुन्छ है भन्ने कुरो कसैले थाहा पनि हुँदैन अरे, भगवान्ले पनि बताउन सक्नुहुन्न अरे। भनेपछि हामी ज्योतिषले तपाईँहरूको भाग्य बताएर हुन्छ र? त्यो होइन, सकिँदैन। तर के हो त यो भन्दा एउटा शास्त्र र नियम र पद्धतिबाट, नियम पद्धति र शास्त्रबाट के हो त? जस्तो कानुनविदले तपाईँले यो सजाय अपराध गरेपछि यो सजाय पाउनुपर्छ भन्ने किताबमा लेखिएको छ, तर कानुनविदले त्यो सजाय दिन खोज्छ, तर त्यहाँ के हुन्छ त? आर्थिक लेनदेन उसका ग्रहले गर्दाखेरि के हुन्छ? अवरोध गर्छ। तर उसले त सजाय त पाउनै पर्ने हो नि, तर उसको चिनाकुण्डलीमा सजाय नपाउने योग छ भने त्यहाँ के हुन्छ? धेरै वाद विवाद सिर्जना हुन्छ, आर्थिक चहलखेल हुन्छ, उसको ग्रहले उसलाई छुट हुन्छ। हो, त्यस्तै हो, यी ग्रहहरू भयो भने मान्छेको त्यस्तै हुन्छ। अब दिन दशा ग्रह लाग्यो भने खाली हतियार पड्किन्छ, खाली हतियार पड्किन्छ। अब दिन दशा ग्रह बलिया रहेछन् भने भरेर हानेको गोली, भरेर हानेको बन्दुकको गोलीले पनि लाग्दैन, ऊ चिप्पिएर दायाँ बायाँ जान्छ। त्यसो भएर के हुनु पर्यो त? दिन दशा ग्रह हो। तपाईँहरूले यो परिकल्पना गर्नुहोस्, अबको 10 वर्ष 15 वर्षपछि कस्तो व्यक्ति जन्मेला र के आउला र उसले के गर्ला राज्य र सरकारमा, त्यो पनि हुनसक्छ। यही नै हुन्छ भन्ने कुरो छैन। त्यस्तै दिन दशा ग्रहहरू भएको मान्छेहरूको के हुन्छ भने एकैचोटि हाई प्रोफाइलमा पनि बन्न जान्छ। भाइरल भएको 2-4 महिना 1-2 वर्षमा माथि प्रोफाइल पनि बन्न सक्छ, देश राष्ट्र प्रमुख पनि बन्न सक्छ। त्यसो भएर तपाईँहरूको सबैभन्दा के हुनु पर्यो? ग्रह हुनु पर्यो, दिन हुनु पर्यो, दशा हुनु पर्यो, ग्रहका योगहरू हुनु पर्यो। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरि एउटा लाइटर पनि के हुन्छ भन्दाखेरिमा टर्च लाइट पनि, प्रकाश पनि, एउटा बल्ब पनि के हुन्छ? बलिरहन्छ, प्रकाश दिन्छ। तर ऊ लामो समयसम्म भइसक्यो भने पनि उसमा केही खराबी आउँछ, त्यसलाई बदल्नुपर्छ, चेन्ज गर्नुपर्छ। त्यस्तै हो व्यक्तिको भावना, विचार, परिस्थिति, समय, दिन, दशा, राज्य, संयन्त्र, कानुन, विध सबै परिवर्तन हुँदै जान्छ। त्यसो भएको कारणले के हुन्छ भन्दा तपाईँको चिनाकुण्डलीमा ग्रहहरू परिवर्तन हुन्छन् नि, त्यस्तै समय परिस्थिति छ, परिवर्तन हुन्छ। तपाईँलाई सिद्ध ग्रह चल्छ, शनि चल्छ, शनि सिद्धिन्छ, बुध चल्छ, बुध चल्छ, सङ्कटा चल्छ, सङ्कटा सिद्धिन्छ, उल्का चल्छ, उल्का सिद्धिन्छ, भ्रामरी चल्छ, भ्रामरी सिद्धिन्छ, धान्या चल्छ, धान्या चल्छ, पिङ्गला चल्छ। त्यो बुझ्नुहोस्। जीवनमा तपाईँको यो ग्रह भनेको तपाईँ जब पृथ्वीमा रहनुहुन्छ तबसम्म ती ग्रहहरू 9वटा तपाईँको कुण्डलीमा घुमिरहन्छ। हो, त्यसो भएर के छ भन्दा मानवको अन्न र पानीको शरीर हो। पेट्रोल डिजेल सिद्धियो भने गाडी बन्द हुन्छ, फ्युल सिद्धियो भने प्लेनमा पनि फ्युल थप्नुपर्छ। त्यस्तै हाम्रो शरीरमा पनि खानाहरू पाचन प्रक्रियाहरू के हुन्छ, खराबी भयो भने बिरामी हुन्छ। खाना पाचन प्रक्रियाहरू सिद्धियो भने थप्नुपर्छ, बल्ल काम गर्न सकिन्छ, जोस जाँगर आउँछ। हो, त्यस्तै यी ग्रहहरू पनि के हुन्छन् भने नराम्रो ग्रह चलेको बेला तपाईँहरूलाई के हुन्छन् भने नराम्रो फल र परिणत दिन खोज्छन्। तिनलाई शान्ति स्वस्ति गरिदियो भने केही शुभ फल दिन्छ भन्छु। त्यसपछि एउटा फुल फुल्छ, फुल फुलेर पनि उसले सुगन्ध दिनुपर्छ भन्ने कुरा थाहा छ र त्यो फुल पनि ओइलाएर झरेर जान्छ। त्यस्तै जीवन पनि एकचोटि पृथ्वीमा जन्मिसक्यो, पृथ्वीमा जन्मिसकेपछि फुल जस्तै सुगन्ध र दुर्गन्ध आउँछ र अन्तिममा फुल जस्तै ओइलाएर मरेर जान्छ। त्यसो भएर जीवन त यस्तो छ, एउटा फुल त्यस्तो छ बगैँचामा भएको भनेपछि एउटा फुलले पनि सुगन्ध दिन्छ। भनेपछि मान्छेले पनि कीर्ति र कर्महरू दिनुपर्छ, ज्ञान र धर्म कुराहरू। यो ज्ञान भन्ने कुरा मानव जीवनमा जति बाँडो त्यति बढ्दै जान्छ, आफूसँग राखेर सीमित भएर काम बन्दैन। त्यसो भएको कारणले के हुन्छ त भन्दाखेरि यी कर्महरू हुन्। कर्महरू भनेको ज्ञानका कुरा, धर्मका कुरा, शास्त्रका कुरा जति मानिसलाई बाँड्दै गयो त्यति विकसित हुन्छ। त्यसो भएको कारणले के हुन्छ भन्दा शास्त्रमा भनिन्छ एउटा गलत शिक्षकका कारणले 100 जना विद्यार्थीको मृत्यु हुन्छ भने एउटा डाक्टरको गल्तीले एकजनाको मात्रै मृत्यु हुन्छ, किनकि डाक्टरले त एकजनालाई एकचोटिमा उपचार गर्ने हो। उसले केही गल्ती गर्यो, लापरवाही गर्यो, उसको चाहिँ केही कमी कमजोरी भयो भने एकजना बिरामीको मात्रै मृत्यु हुन्छ। तर शिक्षकले पढाउँदाखेरिमा क्लासभरिमा 100-150 जनालाई पढाउँदाखेरि गलत पढायो भने 100 जनाकै मृत्यु हुन्छ। हो, त्यसरी के हुन्छ त भन्दाखेरि आफ्ना यी कर्महरू छन्, यी पृथ्वीमा हरेक जडीबुटीहरू छन्, उत्पादनहरू छन्। हो, त्यसो भएर हामी यी पृथ्वीमा छ, हामीले औषधिहरू जति सेवन गर्छौँ नि यो पृथ्वीमा छ, त्यही पृथ्वीबाट आएको, ब्रह्माण्डबाट कसैले फालेको होइन, कसैले बनेको होइन, यही पृथ्वीका जडीबुटीबाट बनेको। हामी आज ती औषधिहरू बिरामी भयो भने सेवन गर्छौँ, ठिक हुन्छ, कसैलाई ठिकै हुँदैन। त्यसो भएर पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, यी नक्षत्रहरू छन्, तारामण्डलहरू छन्। यी तारामण्डल ग्रह नक्षत्रहरूले के गर्छन् त मानिसको चिना कुण्डलीमा शुभ र अशुभ फलहरू दिन्छ। अब हामीले कति दर्शकहरूको हेराउँदाखेरि अब 42 वर्ष 48 वर्ष भइसक्नुहुन्छ, बिहा हुनुहुन्न, तपाईँको पत्नी सुखमा बाधा रहेछ है, तपाईँको पत्नी सुखमा बाधा छ, श्रीमतीबाट टाढा बस्नुपर्ने अलिकति यस्तो छ भनेपछि अब बेलैमा त्यसले ग्रह शान्ति स्वस्ति गरेर रहेछ, पति प्राप्त गरेको रहेछ, छोराछोरी रहेछन् भने के हुन्छ? मिल्दै मिलेन भन्छ। उसलाई गरेको यसरी मैले शान्ति भन्ने कुरो थाहा हुँदैन कि मिल्दै मिल्ने ज्योतिषले भन्नै जानेन भन्नुहुन्छ। गरेको रहन्छ र भारे चाहिँ ओहो कस्तो जानेको रहेछ, ठ्याक्कै मिलो भन्नुहुन्छ। हो, त्यसो भएर बिरामी भएपछि औषधि गरेपछि ठिक हुन्छ। यस्तै दिन दशा ग्रहहरू पनि चिनामा भयो भने शान्ति स्वस्ति गरेपछि केही ठिक हुन्छ कि? गर्नुहोस्, गरेर भएन भने अर्को बाटोतिर लाग्नुहोस्। त्यो गरेर बसिरहने होइन। त्यसो भएर हामीले त के छ भन्दाखेरिमा बाटो भनेको हिँडेपछि बाटो कट्छ, तर बसेर बाटो कट्दैन। त्यसै गरी काम पनि त्यस्तै हो, हेरेर काम कहिले पनि सिद्धिँदैन, काम गरेर सिद्धिन्छ। त्यसो भएर कार्ल मार्क्सको सिद्धान्त भन्ने हुन्छ कि एउटा। कार्ल मार्क्सको सिद्धान्तमा के छ? कार्ल मार्क्स कतिसम्म मूर्ख थिए भन्दाखेरिमा पहिला एउटा पहाडले घाम छेको मेरो घरलाई भनेर त्यो पहाड भत्काउन गएको थिए। त्यहाँका सबै मान्छेले भने तपाईँले यो पहाड किन भत्काउँदै हुनुहुन्छ? होइन, यो डाँडोले यो पहाडले मेरो घरमा आउने घामलाई छेलेको छ, त्यसो भएर म यो पहाड भत्काउँछु। पहाड कहीँ भत्काउन सकिन्छ त? सकिँदैन, सम्भव छ त छैन। तर उनले के जवाब, तपाईँले यो पहाड कहिले पनि भत्काएर सक्नुहुन्न, यस्तो मूर्खता काम नगर्नुहोस् भनेर सबैले भन्दाखेरिमा कार्ल मार्क्सले जवाफ दिएका थिए, होइन मैले भत्काउँछु, मेरो छोरोले भत्काउँछ, मेरो नातिले भत्काउँछ, पलातीले भत्काउँछ, तर मेरो घरमा यो डाँडाबाट आउने घाम चाहिँ पर्नै पर्छ। भनेपछि अन्तिममा छैटौँ सातौँ आठौँ दसौँ पुस्तासम्म त भत्किन सक्छ नि भनेर भनेका थिए। हो, त्यसो भएर हामीले त कर्म गर्छौँ, तर कर्म गरेर एकचोटि असफल भइयो भने छोड्छौँ, हार खान्छौँ, हरेस खान्छौँ। भगवान्ले के भन्नुहुन्छ? गाँजा खानुहोस्, चरेस खानुहोस्, तर हरेस कहिल्यै नखानुहोस्। पृथ्वीमा तपाईँ जन्मिनु भएको छ, पृथ्वीमा जन्मिसकेपछि तपाईँको एक दिन मृत्यु त हुन्छ, तर मर्नुभन्दा पहिला खुट्टा नकमाउनुहोस्, खुट्टा नतान्नुहोस् भन्नुहुन्छ। त्यसो भएर यो पृथ्वीमा जबसम्म सास रहन्छ तबसम्म इच्छा र आश गर्नुहोस्, कर्म गर्नुहोस्, तब मात्र राम्रो हुन्छ। एक दिन ज्वरो आउँदैमा, एक दिन टाइफाइड हुँदैमा मरिन्छ क्या भनेर कल्पना नगर्नुहोस्, नसोच्नुहोस् त्यस्तो विचार। त्यस्तो गऱ्यो भने के हुन्छ भने आत्ममनोबल कमजोर हुन्छ। त्यसो भएको कारणले के हुन्छ भन्दा यी सबै तपाईँहरूका चिनाको कुण्डलीमा हुन्छ। सन्तान खेर गइसक्यो, तपाईँ फेरि चिन्ता नगर्नुहोस्, फेरि अर्को बनाउनुपर्छ, हुनुपर्छ भन्ने भावना जाग्नुहोस्, त्यो ऊर्जा तपाईँलाई प्राप्त होस्, तब मात्र हुन्छ। एउटै थियो खेर गयो, अब हुँदैन भनेर पिर चिन्ता गर्ने हो, भएर त गयो, नभइदिएको भए। त्यसो भएर हामीले के हुन्छ भने यी विभिन्न समस्याहरू आउँछन् तपाईँहरूको चिनाको कुण्डलीमा, जेलको यात्रा, नेलको यात्रा, बदमासको यात्रा, इज्जतमान प्रतिष्ठाको, मृत्युको। मृत्यु नहुने मान्छे पृथ्वीमा कोही छ? कोही छँदै छैन। एउटा विश्वासिलो मान्छे त्यो संसारमा कोही पनि छैन। तर एउटा चिज यस्तो विश्वासिलो छ कि भनेको जो हो काल। कालले कसैलाई पनि धोका दिएको छैन। समय पुग्यो भने ट्याप्प टिपेर आएर कसलाई कहाँ कतिखेर के गर्नुपर्ने ठ्याप्प लैजान्छ। तर समय नपुगिकन, तिथिमिति नपुगिकन ऊ आउँदैन। त्यसो भएर पूर्ण विश्वास भनेको एउटा काल मात्रै छ, उसले जसको समय पुग्छ उसलाई ट्याप्प लैजान्छ। हो, त्यसो भएर पृथ्वीमा के हुन्छ भन्दाखेरि भगवान्ले भन्नुहुन्छ अतीतका बितेका कुराहरूलाई सम्झेर आफ्नो जीवन बर्बाद गर्नु उचित होइन। आउने दिनहरूको योजना बनाएर अगाडि बढ्नुहोस्।
अवश्य पनि सफल हुनुहुन्छ, कर्म गर्नुहोस् भन्नुहुन्छ। पृथ्वीमा त भनिन्छ नि, सङ्घर्ष गर्नको लागि पृथ्वीमा जन्मेको हो। अब म यहाँबाट यो कति जुनी भुक्तान गरेर 3 करोड 36 लाख जीव जन्तुको प्राणीको भुक्तान गरेर त्यो गर्भबाट बाहिर निक्लिनु भयो भनेपछि पृथ्वीमा तपाईँ नयाँ संसारमा आउनुभयो। नयाँ संसारमा आएपछि तपाईँको जीवन सङ्घर्ष होइन, अवश्य पनि सङ्घर्ष गर्न सिक्नुहोस्। तपाईँले त के के को जुनी प्राप्त गरेर त्यो सङ्घर्षबाट बाहिर त्यो संसारभित्र गरुड पुराणमा भनिएको छ, गर्भमा कति ज्ञानी हुन्छ मान्छे अरे, तपाईँहरूलाई थाहा नि। गर्भमा रहँदासम्म 24 घन्टा 12 पल मान्छेले भगवानको नाम लिन्छ। हे भगवान, मलाई यो मलमूत्र यो अन्धकारबाट म यस्तो पीडामा बसेको छु, मलाई 100वटा सर्पले चिले डसे भन्दा पनि बढी पीडा छ, 100वटा सियोले घोचे भन्दा पनि बढी पीडा छ। एउटा सियोले कोप्दाखेरि त कति दुख्छ भने एउटा सर्पले टोक्दा कति पीडा हुन्छ भने 100 सर्पले टोक्दा कति पीडा होला, 100वटा सियोले घोचे जस्ता शरीरमा कति दुख्ला। यस्तो पीडा, यस्तो अन्धकार, यस्तो मलमूत्र भएको ठाउँमा म बस्नु परेको छ, मलाई यहाँबाट निकालिदिनुहोस्। मलाई यहाँबाट निकालेपछि तपाईँको रात दिन 24 घन्टा भगवान्कै नाम लिनेछु, म यो संसार लोकमा माया प्रेम स्नेहमा भुल्ने छैन भनेर त्यो बच्चा जब जन्मिसक्यो भने 3 चोटि कराउँछ, कहाँ कहाँ गर्छ, किन गर्छ त? भगवान् कहाँ हुनुहुन्छ भनेर खोजेको, अब भगवान् कहाँ पाउने? निक्लिसकेपछि अलि 10, 15, 20 मिनट भएपछि फर्लक्क यताउता फर्किन्छ, आमा दुध खान थालिहाल्छ, संसार भुलिहाल्छ। हो, त्यसो भएको कारणले के भने भगवान् कहाँ हुनुहुन्छ भनेको, बच्चा कराउनु भनेको भगवान् कहाँ हुनुहुन्छ भनेको। अब हामीले विज्ञानले पद्धतिले के भन्छ भन्दा श्वास प्रश्वास सञ्चालन गर्नुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर।
हेलो, नमस्कार हजुर।
हजुर,
हजुर नमस्कार, भन्नुहोस् कसको बारेमा?
मेरो छोराको, कान्छो छोराको लागि।
छोराको जन्मतिथि भन्नुहोस् त।
के नाम रे? बेलबहादुर चन्द।
त्यसरी होइन हजुर,
बेलबहादुर चन्द।
तपाईँले कार्यक्रम फर्स्ट हेर्दै हुनुहुन्छ क्या? टेलिभिजनको साउन्ड सानो गर्नुहोस्, जन्मेको साल महिना गते बताउनुहोस्।
हजुर, जन्म जिल्ला यता तनहुँ जिल्ला, तनहुँ जिल्ला दमौली।
तपाईँले होइन कि हजुर, त्यसरी तपाईँको छोराको जन्मेको साल भन्नुहोस् पहिला।
जन्ममिति 59 साल 12 महिना।
12 महिना कति गते?
कति गते? होइन, कति गते? 24 गते। के बार? सोमबार।
त्यही हजुर, सोमबार चाहिँदैन, समय भन्नुहोस्।
जन्म साल 59 साल 12 महिना।
तपाईँले कुरो त बुझिदिनुहोस् न। हेलो, त्यसो भएर तपाईँहरूकै चिनामा हरेक योग विधि पद्धति ग्रहहरू दशा नक्षत्र कर्ण भेदहरू हुन्छन्, तिनीहरूले नै तपाईँहरूलाई शुभ अशुभ फलहरू दिन्छ। हामीले तपाईँहरूलाई बारम्बार भन्छौँ, टेलिभिजनको साउन्ड र टेलिफोनको टेलिभिजन नलगाउनुहोस्। टेलिभिजन लगाए पनि टेलिभिजनको साउन्ड सानो गर्नुहोस्। सबभन्दा पहिला जन्मेको साल टिपाउनु पर्यो, त्यसपछि महिना टिपाउनु पर्यो, गते टिपाउनु पर्यो, त्यसपछि समय टिपाउनु पर्यो, त्यसपछि एएम र पिएम टिपाउनु पर्यो, त्यसपछि जिल्ला टिपाउनु पर्यो। तपाईँले यति टिपाए पुग्छ। तपाईँको छोराको, मेरो छोराको नाम यो हो, माइलो काइलो साइलो राइलो भन्नु पर्दैन। र यो नाम मेरो छोराको नाम यो हरि कृष्ण पनि भन्नु पर्दैन, यो बारको जन्म पनि भन्नु पर्दैन, यहाँ जागिर खाएको छैन भन्नु पनि पर्दैन, विदेश छ भन्नु पनि पर्दैन, विवाह भएको छैन भन्नु पनि पर्दैन, सन्तान भएका छैनन् भन्नु पनि पर्दैन। तपाईँको बाबुको जन्मेको साल महिना गते समय हानिसकेपछि, जिल्ला हानिसकेपछि, एएम र पिएम हानिसकेपछि त्यो मान्छेको अवस्था व्यवस्था परिस्थिति पढाइ लेखाइ स्वदेश विदेश सरकारी जागिर के छ, कहाँ छ, कस्तो छ, यहाँ सबै कुरा 9वटा ग्रहले बताउँछ। अब फलानु राशि हो, फलानु नाम हो, माइलो हो, कान्छो हो, विदेश छ, कस्तो छ त गुरु अरे, त्यस्तो पनि हैरान हुन्छ। विदेश छ कस्तो हुन्छ त? विदेश छ, अथवा धन सम्पत्ति कमाएको छ, राम्रो छ भनिदिन्छ ज्योतिषले।
त्यसो भएर तपाईँहरूलाई यदि हेराउने इच्छा लाग्छ भने जन्मेको साल, महिना, गते, समय, जन्म जिल्ला टिपाउनुहोस्, सबै कुरा ज्योतिषले बताउँछ। विवाह भएको छ कि नै, सन्तान भएका छन् कि नै, स्वदेश छ कि विदेश छ कि जागिर छ कि व्यापारी छ कि उद्योगपति छ कि बिरामी छ कि सर्जरी अपरेसन भएको छ कि कहाँ गएर बसेको छ, कति पढेको छ, के गरेको छ, त्यो त सबै ज्योतिषले बताउँछ त। मैले प्रायः जसो ज्योतिषीहरूको अध्ययनमा, ज्योतिषीहरूको हेरानमा सुन्छु। कसको बारेमा हेराउन आउनुभएको? हजुर मेरो छोरीको। तपाईँकी छोरी के गर्छिन्? छोरी हजुर अस्ट्रेलिया छ। ए राम्रो रहेछ। अनि के भयो त अस्ट्रेलिया भएपछि? हजुर बिहा भएको छैन अहिलेसम्म, 32 वर्षकी भइन्। ए अँ ल भन्नुहोस् त के नाम हो भनेपछि हजुर भीमकुमारी हो। यो ग्रह छ, यो शान्ति गरे हुन्छ विवाह। के के गर्नुपर्छ त गुरु भने यो गर्नुपर्छ। त्यस्तो पनि काहीँ ज्योतिष हुन्छ? त्यस्तो पनि ज्योतिषी पेसा हो? त्यस्तो पनि ज्योतिषी अध्ययन हो? त्यो होइन। यहाँ के हुन्छ शास्त्रमा भने तपाईँको जन्मेको साल, महिना, गते, समय बताउनुहोस्। अवस्था र व्यवस्था र परिस्थिति भनेको ज्योतिषले बताउँछ कि। त्यसो भएर आफूले त्यसरी विचार गर्नुपर्छ। अब यी कुराहरू के हुन्छन् भने जसले जति जान्छ त्यति भन्ने हो। अब धेरै जानेकोले धेरै भन्छ, थोरै जानेकोले थोरै भन्छ, नजानेकोले अँ यस्तो यस्तो छ भन्ला, त्यो आफ्नो विचारको कुरा हो। त्यसो भएर कोही एमबिबिएस डाक्टर हुन्छ, कोही एमडी डाक्टर हुन्छ, कोही एचए हुन्छ, कोही फार्मेसी हुन्छ, कोही अनमी हुन्छ, कुराकानी त्यति। ज्योतिषमा पनि त्यही। त्यसो भएको कारणले अब पहेँला लुगा लाउँदैमा, सेतो टिको रातो टिको लाउँदैमा, किताब बोक्दैमा ज्योतिषी बन्ने, गुरु बन्ने, कालो टोको कपडा लाउँदैमा गुरु नबन्ने होइन। त्यसो भएर त्यो आफूले विचार गर्नुपर्छ। यसै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दशमी र अष्टमी दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजीसम्म हरेक दिन र सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतिम, स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्पर्क राख्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरौँ। नमस्कार, धन्यवाद।